मेरो रुममा गएर बाहिर हलमा बिस्तारो लगाइदिएको मान्छे मेरो रुममा गएर नाङ्गै भएर बसेको के, म त हेर्नु नसकेर यस्तो गरेँ। पछि किन बस्ती चाहिँ यता आन यता आन यस्तरी सुरुवाल खिच्न लागेको थियो। त्यतिखेर अनि छोरा आज म माथि आउने ससुरो भोलि आफ्नै छोरीमाथि नजाला भन्न सकिन्न, मैले भिडियोमा पनि भनेको छु। निको हुने औषधि ल्याएर आएको छु, यो औषधि खाएपछि ठिक होइजान्छ भनेर एउटा जीवनजल जस्तो पाकेट दिएका हुन्।
हजुर हजुर।
एउटा जीवनजल जस्तो पाकेट थियो, त्यो घोले पानीमा गिलासमा हालेर मलाई खिलाए। खिलाइसकेपछि अझ फेरि सोध्न लागे मेरा खुट्टा के, यिनी खुट्टा छाम्दै जान लागे। मैले अन्य मिडिया पनि भन्दाखेरि मैले भने बुवा के गर्नुभएको, यो खुट्टा नछमाउनु पाप मान्नु पाप हुन्छ भने। अनि न त कराइदिएर मम्मीसँग भेट्न गएको 15 महिना भएछ, केही हुन्न भन भन्दाखेरि तिनले भन्दै थिए। अनि लगभग त्यसका 10-15 मिनट पछाडि त मलाई अनि यहाँ छु कि त्यहाँ छु यस्तो यस्तो हुने कि, अनि म यहाँबाट बोलेको छु भनेपछि मलाई बाहिरबाट आवाज आए जस्तो हुने कि आफूले आफैलाई।
श्रीमान, तपाईँको सासू ससुरा सबै इन्डियामै कि कता?
नै सासू घरै हुनुहुन्थ्यो। मलाई अहिलेसम्म तँलाई के भएछ भनेर सोधे पनि छैनन्, त कहाँ छस् भनेर पनि सोधेका छैनन्, त कस्तो अवस्थामा छस् भनेर पनि सोधेका छैनन्। मैले कसैमा यतिकै नजिक जानु पनि छैन। अनि अहिले आफूले
अब तपाईँले भन्न मिल्छ भने तपाईँको श्रीमान र तपाईँको ससुराको नाम खुलाउन मिल्छ?
खुलाउँछु म, मलाई डर के छ, मलाई कतिपय साथीहरूले भन्नुभयो गल्ती छैन भने फेस टु फेस सल उ गरेर के अरे मुखमा पट्टी नबानिकन बोल्न भन भनेका छन् भन्ने। उनको नाम चाहिँ अब श्रीमानको गाउँको नाम, अब गाउँमा चिन्ने नाम चाहिँ सनत गिरी हो।
हजुर।
अनि नागरिकतामा त्यसले अब विनोद गिरी राखेको छ।
अनि ससुराको चाहिँ
अनि ससुराको नाम तुलाराम गिरी हो। भिडियो गरिसकेपछि भोलिपल्ट बाबुलाई भगायो होइन।
भन्नाले तपाईँले अघि पनि कुरा जोड्नु भएको थियो, नग्न अवस्थामा तपाईँको ससुरा फेला परे, तपाईँले बारम्बार त्यस्तो अनैतिक कुरा काम त अनैतिक काम जुन गरे, अनैतिक कुराहरू गरिराख्ने गरे, अनि तपाईँको घरमा नग्न अवस्थामा बस्ने, तपाईँले यस्तो हरकत देखाउने अवस्थामा नै तपाईँ श्रीमानले रङ्गे हात नै फेला पारेको थियो अथवा प्रत्यक्ष नै फेला पारेको थियो?
मलाई मैले हर कुरा भनेको छु बम्बईबाट। मैले जति जति श्रीमानलाई बताएको छु नि त्यति त्यति श्रीमानले मलाई यातना दिएछ कि अझ पनि सत्य कुरा गर्दा पनि झन् यातना दिएछ।
तपाईँले
अनि यस्तो हात पड्काउने औँला पड्काउने हिँड्ने कि सासूले पनि। अनि त्यो
कसैले तपाईँको आवाज सुनेन त्यसो भए?
अनि गाउँलेले पनि अब कोही कहिले सुनेन, कसैले साथ नदिएपछि अब छुट्नु छुट्नै छ भने त्यसको पिर जति मनमा किन बोकेर हिँड्ने, आम खुलै आम भनेर। अनि मैले त जो जो कुरा त्यही त्यही भन्ने हो। अनि श्रीमानलाई पनि अब यस्तो गाली बेइज्जती, मेरो भाइ मेरो भाउजू मेरो दाईसम्म गाली गरेको छ कि श्रीमानले पनि रक्सी खाएर। र नै अस्ति यही चैतको 6 गते यहाँ इलाका प्रहरी चौकी कार्यालय यहाँ टिकापुरबाट मैले ठाडो निवेदन दिँदाखेरि उनीहरू 6 गते चैतको 6 गते यहाँबाट फरार भएका हुन्। आफ्नो सपोर्ट गरेर बाबुलाई लगेर सुइँ भाग्ने कुरा त केही थिएन, मलाई सपोर्ट नगर्थ्यो।
यो घटनाको पछाडि तपाईँको अथवा तपाईँ श्रीमानको परिवारको सबैको हात छ भन्न खोज्नु तपाईँले?
सब हात छ, सबको हात छ। मलाई 10 लाखमा बेच्ने कुरा निकाल्यो नि बम्बईमा, मलाई यसले यहाँबाट कतिमा खरिद गरेर लगेको थियो र उहाँ कतिमा बिक्री गर्न खोजेको। जिन्दगीको सवाल छ मेरो, किनकि जिन्दगी बर्बाद अहिले त भत्ता भिङ्गो भयो कि मेरो जिन्दगी एकदम भत्ता भिङ्गो भयो। देखाएकै छु मैले अदालतमा जिप्पार्कोमा सबै पेस भएको छ।
त्यो सबै पेस भएको छ।
मैले एउटा क्यासेट गराएर पेस गराएको छु। यति गर्दा गर्दै पनि हामी जस्ताले न्याय पाउने भने न्यायको ढोका ढकढकाउन कहाँ जाने, म छिमेकी देश भारतमा जाने हो भने उतै पठाइदिए हुन्छ।
आफ्नैबाट विश्वास जति गरिन्छ आफ्नैबाट घात पनि हुन्छ। बिहे गरेका श्रीमानको साथ पाइएको छैन भने आफूले विश्वास गरेको पात्र अर्थात् आफ्नो बाबु सरह आफ्नो ससुराले जुन हरकत देखाए त्यस पश्चात न्यायको ढोका ढकढक्याउँदा विभिन्न निकाय पुगेकी एकजना चेली हामीसँग हुनुहुन्छ। नमस्कार, तपाईँको नाम त गोप्य नै राखौँ, नाम चाहिँ नखोलौँ।
होइन? यो जसरी हामी यहाँ टिकापुरमा आएर यो कुराकानी राखिराख्दा केही समय अघि पनि हामीले पनि राखेका थियौँ, यो खास कुरा चाहिँ के हो सरसर्ती भनिदिनुहोस् न। तपाईँले विवाह कहिले गर्नुभएको थियो, भएको चाहिँ के के हो?
विवाह कहिले गर्नुभएको थियो भन्नुभयो?
हजुर
विवाह त अब 2075 साल फागुन 9 गते हो के अरे मलाई यहाँबाट लगेर गएको श्रीमानले बम्बईमा।
हजुर। तपाईँले विवाह गर्ने बित्तिकै यहाँबाट इन्डिया जानुभयो?
आफ्नो घरमा नलगिकनै हो, घरमा लगेन, डाइरेक्ट उहाँ बम्बईमा लगेको।
हजुर हजुर
अब त्यहाँभन्दा पछाडि अब उहाँ बम्बई पुगेका एक हप्तापछि म बिरामी परेँ के।
हजुर
बिरामी परेर मलाई मलेरिया टाइफाइड भएको थियो त्यतिखेरै। अनि अब म उठ्न पनि सक्थेन, खाना पानी यस्तो केही थिएन कि मलाई।
हजुर
अनि त्यतिखेर नै अब ससुराले, अब मैले ससुरालाई देखाएको थिइनँ पहिला,
हजुर। त्यतिन्जेलसम्म ससुरा को हुनुहुन्छ केही पनि थाहा थिएन तपाईँलाई?
नै मैले देखाएको थिइनँ, ससुरालाई देखाएको थिइनँ, राम्रोसँग मैले चिनेको थिइनँ ससुरालाई।
हजुर
अब त्यतिखेर अब छोरा आफ्नो ड्युटीमा जाने, होटेलमा काम गर्ने के अरे, ससुरा पनि अब पहिल्यैबाट उतै काम गर्नु रहेछ, उतै बस्नु रहेछ।
हजुर
मलाई त के थाहा, अब भन्न त भन्थे पहिला, अब मेरो बुवा पनि बम्बई हुनुहुन्छ भनेर, मैले देखेँ नै।
हजुर।
अनि अब एक हप्तापछि म बिरामी पर्दाखेरि अब
त्यतिन्जेलसम्म तपाईँ भारतको मुम्बई पुग्नु भएको थियो।
हजुर,
तपाईँको घर कहाँ, माइती कहाँ?
मेरो घर चाहिँ चामुण्डा बिन्नसै नगरपालिका 6 हो।
दैलेख?
हजुर, दैलेख।
हजुर
अनि माइती पनि अब दैलेख नै हो, पहिला त अब भैरवी गाउँपालिका 6 हो, तर उहाँबाट अब दाइहरू सबै बसाइसराई आउनुभयो, अहिले चाहिँ यतै हुनुहुन्छ शिविरमा बस्नुभयो।
हजुर हजुर। यहाँबाट बिहे गर्ने बित्तिकै भारत चाहिँ के कामले जानुभएको थियो तपाईँहरू? कमाउने सिलसिलामा अथवा उपचारको सिलसिलामा?
होइन, उसले काम उतै काम गर्ने होटलमा। अनि अब मलाई पनि अब त्यतै जाने त्यतै बस्ने भन्ने हिसाबले पहिला त अब त्यतै जाऊँ त्यतै बसौँ भनेर लग्या हो।
हजुर हजुर
लगिसकेपछि यहाँबाट डाइरेक्ट उसले यहाँ नेपालगञ्ज ल्याएर कुट्दाखेरि चाहिँ मैले भने गर्न खोजेको के हो, लैजाने कहाँ हो भन्दाखेरि अब म यहाँबाट आफ्नो घरतिर जान्छु भनेर।
हजुर हजुर
अनि त्यहाँबाट होटलबाट निस्किने बेला मेरो जेबमा भएको पैसा त्यो सबै आफूले समातेर अनि कहाँ लैजान्छु कहाँ लैजान्न त्यो त पछि समय आएपछि बताउँछ, तर त्यहीँ वहीँ गएपछि थाहा पाउलिस्, अहिले सुरु सुरु हिँड भनेर सिधै उहाँ बम्बई पुऱ्याएको।
हजुर। हजुर। तपाईँ 81 मुम्बई पुगेपछि थाहा पाउनुभयो?
अनि बम्बई पुऱ्याइसकेपछि अनि पहिला अब होटलमा लगेर राख्यो होइन, आफूले काम गर्ने होटलमा लगभग 3-4 दिन त्यहाँ राख्यो।
हजुर हजुर।
त्यहाँ पनि मलाई त्यस्तै कुटपिट गर्दा गर्दै त्यसको हातको हड्डी समेत पनि फुत्किया थियो यहाँको।
तपाईँलाई कुट्दा? हजुर।
राति त्यो मलाई कुट्दा कुट्दै अनि पछि अझ पनि यसरी हात यसरी फर्काएर हान्छु भन्दाखेरि फ्याट्ट हातको हड्डी फुत्किएर फेरि राति कोही पनि गएनन् त्यसमा। अब आफ्नै भाइ थिए, आफ्नै काइला बुवा थिए, आफ्नै सबै थिए, उनीहरूले कसैले लगेनन् र फेरि नचिनेको बिरानो ठाउँमा मैले आफूले मेडिकल लगेर उहाँ गएर त्यो हड्डी मिलाएर पनि त्यसरी पनि ल्याएँ होइन।
हजुर हजुर।
ल्याइसकेपछि
तपाईँले उल्टो कुटाइ खाँदा तपाईँको श्रीमानको हात फ्र्याक्चर भयो, तर त्यसको उपचार पनि उल्टै आफैले गर्नु पर्यो।
हजुर म आफै गएँ। त्यसको साथ
त्यतिन्जेलसम्म तपाईँले निकै हिंसा खेपिरहनु भएको थियो तपाईँले, होइन?
धेरै खेपेँ मैले, धेरै खेपेँ, धेरै सहेँ, धेरै सहेँ, एक्लो थिएँ, निकाल्न सकेन कुरा।
हजुर
अब यहाँबाट बम्बई लगेको थियो। अब पहिला अब सुन्दाखेरि के यताउता अब पहिला धेरै अब अरू अरूले सुनाउने बम्बईमा गएर यसरी मान्छे बेचिया छन्, अर्को गरेका छन्, अर्को गरेका छन् भन्थे।
हजुर। त्यो थाहा थियो तपाईँलाई?
त्यो अब अलिअलि सुन्ने मैले चाहिँ। अनि
तपाईँलाई डर लागेन त? मुम्बई भन्न बित्तिकै त तपाईँले सुनिसक्नु भएको थियो, तपाईँलाई डर लागेन पहिला तपाईँ विवाह गरेर जाँदा कि धेरै विश्वास गर्नुभएको थियो?
होइन, अब पहिला पनि अब मलाई अब विश्वासै भनौँ होइन, अहिले अब सबैले विश्वास नभए कहाँ हिँड्छ र अब सत्य कुरा भन्ने हो भने यस्तै लगेको भन्ने हो भने धेरै भए मान्छेले होइन यो विश्वास नभए कहाँ हिँड्छन् भनिदिन्छन् होइन।
हजुर।
यस्तोको सामुन्ने अब यो होइन यो हो भन्नुभन्दा अविश्वास नै हो, विश्वासै।
अनि त्यहाँ पुगेपछि एक हप्तापछि तपाईँले उपचार गर्नुपर्ने अवस्था भयो अथवा तपाईँलाई जुन स्वास्थ्य समस्या थियो यो कुरा तपाईँले ससुरालाई सेयर गर्नुभयो?
मैले कहाँ सेयर गरेँ, मलाई त थाहा नै छैन ससुरालाई। अब उसको बाउसँग कुरा भयो।
त्यसपछि भएको चाहिँ के के थियो सरसर्ती भनिदिनु न।
त्यसपछि अब ऊ ड्युटीमा गएको थियो के अरे, श्रीमान ड्युटीमा जानुभएको थियो। अनि म रुममै सुतेको थिएँ। अनि पछाडि अब ससुराले सोधेछन् फोन गरेर छोरालाई र बुहारी ल्याइस् होटलमा राखिस् 3-4 दिन, मलाई देखाएनस्, अनि कस्ती छ पहिलाकी जस्ती छ कि त्योभन्दा राम्री छ कि त्योभन्दा नराम्री छ कि भनेर पछि कल रेकर्ड सुनेको थिएँ मैले त।
त्यहाँबाट कुरा गरेर कस्ती छ मलाई देख्न मन लाग्छ भनिसकेपछि अनि अब बिरामी भयो जस्तो गरेको छ, रोम्बै छ, जाऊ भेट भन्नु छोराले भन्दाखेरि अनि म दबाई लगेर जान्छु त बुहारीलाई भनेर एउटा जीवन जलको जस्तो प्याकेट लगेर गएको थियो। त्यतिखेर मेरो सबै भएको थियो कि मलाई कस्तो भएको थियो भने ज्वरो आउने, अनि हातखुट्टा चड्किने, पेट दुख्ने, चक्कर आउने, अनि अब यस्तो बाहिरतिर हेर्न नसक्ने, कानमा पुरा पानी आए जस्तो हुने कि स्या स्या हुने, कान पनि पुरै सबै त्यस्तो हुने भएको थियो त्यतिखेर।
हजुर।
अनि म मेरो भोइस पनि सुकेर स्या स्या मात्रै हुन्थ्यो क्या।
हजुर।
त्यतिखेर म सुतेको थिएँ। अनि घरबेटी आन्टी थिइन् छन त तलतिर टिभी हेर्न लागेका थिइन्, म माथिल्लो कोठामा सुतेको थिएँ। अनि डाइरेक्ट दिउँसो 12 बजीतिर गएर अनि बाहिरबाट ए बुहारी बुहारी भनेर बोलाइसकेपछि अनि मैले को हो भन्दाखेरि म तेरो खौरो हुँ, चिन्दिनँ क्या भनौँ भने। अब मैले ससुरो हुनुहुन्छ भने भित्र आएर बस्नु, किन बाहिरबाट चिल्लाउनु नै, अनि किन बाहिरबाट चिल्लाउनुहुन्छ र त्यसरी अहिले घरबेटी आन्टीले थाहा पायो भने मार्छिन्।
त्यतिन्जेलसम्म तपाईँहरू भेटघाट भएको थिएन? हजुर।
किनभने अब उसले घरबेटी आन्टीले भन्यो कि पहिलेबाट यहाँ दारू खाएर बोल्ने, चर्को स्वर लगाउने मान्छेलाई हामी यहाँबाट सिधै निकालिदिने भनौँ भने क्या। अनि अब त्यही सोचेँ मैले। अनि भित्र आएर बस्नु, ससुरो हुनुहुन्छ भने मेरो टाउकोमा जान्छ आवाज, मलाई बोल्न मिलेको छैन भने। पछि अनि भित्र गएर यस्तै बिस्तारा भैँमै थियो, त्यतिखेर। अनि अब यस्तै थिएँ म सुतेको थिएँ, यस्तै थिएँ गएर बसेर अनि के के हुन्छ भनेर सोधेँ। सोधिसकेपछि मैले भने मेरो त हातखुट्टा चड्किन्छन्, टाउको दुख्छ, अनि चक्कर पनि आउँछन्, ज्वरो पनि आउँछ, सबै हुन्छ भने। भनेपछि मैले तकन निको हुने औषधि ल्याएर आएको छु, यो औषधि खाएपछि ठिक होइजान्छ है भनेर एउटा जीवनजल जस्तो प्याकेट दिएका हुन्।
हजुर। हजुर।
एउटा जीवनजल जस्तो प्याकेट थियो, त्यो घोले पानीमा गिलासमा हालेर मलाई खिलाए। खिलाइसकेपछि अझ फेरि सोध्न लागे मेरा खुट्टा के, यिनी खुट्टा छाम्दै जान लागे। मैले अन्य मिडिया पनि भनेको छु होइन, जहाँ गए पनि मलाई यिनीहरूले दिएको चोट यही नै हो, मैले यही कुरा नै गर्ने। अनि खुट्टा समात्दाखेरि मैले भने बुवा के गर्नुभएको यो खुट्टा नसमाउनु, पाप मान्नु न, पाप हुन्छ भने। अनि न त कराइदिएर मम्मीसँग भेट्न गएको 15 महिना भएछ, केही हुन्न भन भन्दाखेरि तिनले भन्दै थिए। अनि लगभग त्यसका 10-15 मिनट पछाडि त मलाई अनि यहाँ छु कि त्यहाँ छु यस्तो यस्तो हुने कि, अनि म यहाँबाट बोलेको छु भनेपछि मलाई बाहिरबाट आवाज आए जस्तो हुने कि आफूले आफैलाई कानमा
त्यतिन्जेलसम्म त्यो गिलासमा घोलेको चिज तपाईँले खाइसक्नु भएको थियो।
खाइसकेपछि त भयो त त्यस्तो।
अनि त्यतिन्जेलसम्म ससुरा भनेपछि त बुवा सरह सम्झेर नै विश्वास गरेर नै होला, साँच्चीकै औषधि नै होला भनेर खानुभयो तपाईँले?
मलाई त फेरि त्यतिखेर कस्तो थियो भने आफू उठ्न सक्थेन, म पानी आफूले उठेर पानी खान सक्ने अवस्था थिएन मलाई होइन।
ए।
त्यतिखेर मलाई सहारा दिने मान्छे चाहिएको थियो, तर श्रीमान चाहिएको थिएन। नचाहिसकेपछि अब उसले अनि अब मान्छे हेर्ने दर्शकहरूले के भन्नुभएको छ भने ससुरा बुहारीको पहिला चमत्कार अहिले बलात्कार भन्नुभएको के। यो कुरा मैले सबैलाई भन्न चाहन्छु, यस्तो नभनिदिनु होला, किनभने मैले त्यससँग बसेर मैले आफै सोध्नु, तपाईँ मेरो ठाउँमा बसेर सोच्नुहोस् न एकचोटि, तपाईँले देख्दै नदेखेको मान्छेले डाइरेक्ट आएर तपाईँलाई त्यस्तो गर्छ भनेपछि तपाईँ पनि सहन सक्नुहुन्छ र? तर मैले त आजसम्म सहेर बसेँ होइन। मैले सहनुको कारण पनि अब म सबैबाट एक्लो छु, अहिले पनि एक्लो छु, मेरो माइतीबाट पनि म एक्लै छु। लगभग अब भनेपछि एउटै दाइ एउटै भाउजू कहाँ बसेको छु, अरू मलाई थाहा छैन। अरूले मलाई अहिलेसम्म तँलाई के भएछ भनेर सोधे पनि छैनन्, त कहाँ छस् भनेर पनि सोधेका छैनन्, त कस्तो अवस्थामा छस् भनेर पनि सोधेका छैनन्। मैले कसै माइतीका नजिक जानु पनि छैन। अनि अहिले आफूले
अब तपाईँले भन्न मिल्छ भने तपाईँको श्रीमान र तपाईँको ससुराको नाम खुलाउन मिल्छ?
खुलाउँछु म, मलाई डर के छ, मलाई कतिपय साथीहरूले भन्नुभयो गल्ती छैन भने फेस टु फेस सल उ गरेर के अरे मुखमा पट्टी नबानिकन बोल्न भन भनेका छन् भन्ने कुरा सुनेको छु है मैले, आफूले त पढाएको छैन। तर हो म निकाल्छु, निकालेपछि भोलि आएर तपाईँले पनि म आज मैले मुख निकालेर मुख देखाएर बोलेँ भने भोलि तपाईँ हेर्ने मान्छेले औँला ठडाउनु होला होइन। कुनै दिन अब काहीँ मौका जानुहोस् बाइचान्स भेट भइहाल्ला, ए तँ त यस्तो मिडियामा आएको त बलात्कृत केटी होइनस् र भन्नु होला भन्ने डरले पनि मैले मुख छापेको हो, नत्र भनेपछि म ढाक्ने थिएन। अनि ससुराको र श्रीमानको नाम चाहिँ अब श्रीमानको गाउँको नाम अब गाउँमा चिन्ने नाम चाहिँ सनत गिरी हो, अनि नागरिकतामा त्यसले अब विनोद गिरी राखेको छ, अनि ससुराको नाम तुलाराम गिरी हो।
हजुर। अनि ससुराको चाहिँ? तपाईँको श्रीमान, तपाईँको सासू ससुरा सबै इन्डियामै कि कता?
नै सासू घरै हुनुहुन्थ्यो।
अब त्यो त कुरा रह्यो, तपाईँले बाबु
त्यहाँभन्दा पछि अनि मैले अब त्यहाँ कुरा त्यहाँ काटेको थिएँ है।
हजुर।
त्यो औषधि खाइसकेपछि मलाई 10-15 मिनटपछि मलाई अब त्यस्तो बेहोस भएँ म। बेहोस हुँदाखेरि अनि मलाई त्यसरी अब त्यसले बलात्कार गरेर अझ पछि होसमा आउँछु भन्दा त्यहीँ बसेको के, त्यहीँ बसेको। अनि कस्तो भयो दबाईले निको भयो त भन्न सोधेँ है। सोधिसकेपछि मैले खै यो के दबाई लिएर आउनुभएको, लगभग 1.5 घन्टा 2 घन्टापछि मलाई होस आएको।
तपाईँ त्यति बेला तपाईँले आफूमाथि म माथि करनी गरे भन्ने थाहा भइसकेको थियो, त्योभन्दा पछि चाहिँ तपाईँ होसमा आउँदा?
अब थाहा कसरी भयो भने चाहिँ अब थाहा त भयो हुने कुरा हो र हो नै त। अनि अर्को कुरा फेरि मेरो कपडा पनि त खोलेर पर आफूले अलग्गै राखेर मलाई तन्ना ओढाएर सुताएको थियो क्या। अनि अब त्यति गरिसकेपछि पछि पनि अनि के गर्नुभएको बुवा तपाईँले, मलाई बिरामी मलाई सहारा पो चाहिएको र श्रीमान त चाहियो होइन, तपाईँले के गर्नुभएको यो कुरा तपाईँको छोरालाई भनिदिन्छु म, भोलि आएर मम्मीलाई नि भन्छु भन्दाखेरि अघि त तिमी सुतिगयौ तिमीलाई थाहा भएन, फेरि एकचोटि सेक्स गर्न देऊ न अनि यस्तो मजा आउँछ यता त्यता कस्तो नराम्रो शब्द बोल्ने के, एकचोटि फेरि सेक्स गर्न देऊ न तिमीलाई मजा आउँछ भनिसकेपछि मैले भने तुरन्त यहाँबाट जान निस्केर जानुहुन्छ कि घरबेटी आन्टीलाई भनिदिनु भन्दाखेरि अनि पहिला कि बुहारीलाई त तेरो मम्मीलाई नभन्नु कि मम्मीलाई भन्ने तमा र ममा त तेरो र मेरो बिचको कुरा मम्मीलाई श्रीमानलाई भन्नुहुन्न क्या, यस्ता काम त चोरी काम हो, यस्ता चोरी कामलाई बाहिर निकाल्नु हुँदैन क्या, थाहा पाइ छैन भन्ने। अनि मैले भने अब उसलाई घरबेटी आन्टीलाई भनिदिन्छु जान्छस् कि के गर्छस् भन्दाखेरि अनि पहिला कि बुहारीलाई 1000-1500 रुपियाँ दिन्थेँ जतिखेर जे भने नि मान्थे, यो त इन्दरी रहेछ यो रन्डी भनेर कस्तो नराम्रो गाली गरेर निस्कियो क्या त्यतिखेर।
उल्टै गाली खानुभयो तपाईँले।
सम्झिने हो भने नि अहिले त मलाई त धेरै चक्कर लागेर रुँदा रुँदा थाकिसकेँ, जिन्दगी यहाँसम्म आइसक्यो, अझ फेरि कहाँसम्म पुग्ने।
त्योभन्दा पछि तपाईँले त्यो पटकको करनी सहन पर्यो त्यति बेला, त्यो बाध्यता भनौँ अथवा प्रवासको ठाउँ अथवा आफ्नो नभएको ठाउँमा त्यो पीडा सहनु पर्यो तपाईँले। अनि त्यो बेलुका नै श्रीमानलाई भन्नुभयो अथवा कति पछि श्रीमानलाई भन्नुभयो? तपाईँले त हामीलाई पहिला पनि भन्नुभएको थियो कि एकपटक होइन कि मैले पटक पटक त्यस्ता पीडाहरू खेप्न पर्यो, सहन पर्यो भनेर भन्नुभएको छ।
त्यसको बेलुका चाहिँ मैले भनेन,
बेलुका भन्नुभयो श्रीमानलाई, के भन्नुभयो श्रीमानलाई?
मैले श्रीमानलाई त्यसको बेलुका भनेन, नभनेको कुरा भने म भन्दैन। श्रीमानलाई त्यसको बेलुका भनेन, तर नभन्नुको अर्थ कस्तो थियो भने चाहिँ अब पहिले म एकदम डरमा थिएँ कि म अर्काको ठाउँमा थिएँ। एक त श्रीमानबाट राम्रो व्यवहार राम्रो, अनि मैले राम्रो ठाउँ पाएको भइदिए म भन्ने पनि थिएँ होइन। अब श्रीमानबाटै म पीडित छु, उसले अब अलिकति सानो सानो कुरामा शङ्का गर्ने पिट्ने गर्छ भनेपछि त्यस्तोलाई मैले त्यो कुरा मैले भन्न त हो, तर डरले भनेन मैले, मलाई यहीँ मारेर फालिदिने कि मेरो कोही छैन यहाँ, न मेरो बाउ न मेरो आमा कोही छैन यहाँ, म भन्दैन।
हजुर,
अब रोम चाहिँ सारम है भनेको मैले, रोम सारम भन्दाखेरि किन सार्न पऱ्यो, के कारणले सार्न पऱ्यो भनेपछि त्यति मलाई बस्ने मन छैन भनेर सारेको रोम।
सार्नुभयो?
रोम सारिसकेपछि अर्को ठाउँमा जाँदा पनि फेरि ससुरो उहीँ पुगिहाल्यो हर सन्डेमा। उहाँ जाँदाखेरि पनि अब खाना बनाउने बेला पनि जाने पछाडिबाट समाउने यस्तो साथीहरूमा, अनि छोरालाई भन्दा छोराले नि वास्ता नगर्ने अनि विश्वास नगर्ने कि। अनि मैले अब देशीहरूलाई पनि भने, सेठलाई पनि भने, सबैलाई भने। भनिसकेपछि अनि त्यहाँभन्दा पछि अनि मेरो बुवालाई पहिला गिरन्डीले नि यस्तो आरोप लगाइ त अहिले मैले लगाएर जान खोजेको त भने जा भन भन्ने। पछि अनि विश्वास नगर्ने भएपछि अब तेरो बुवाको असल रूप देखाउँछु त म, अझ पनि साथ दिएनस् भनेपछि यहीँ सेठलाई भन्छु, सेठले यहीँबाट कानुनी कारबाही गर्ने जे गर्ने गर्ला भनेर मैले भन्दाखेरि पछाडि अनि देखाइ त तेरा बाको औकात छ भने भनिसकेपछि मैले त्यहाँबाट श्रीमानलाई त्यो ससुरोले फोन गरेर कस्तो नराम्रो नराम्रो शब्द बोल्ने कि जेपेटी मैले कुरा गरेँ।
हजुर,
एक दिन पनि मैले त्यो श्रीमानबाट अलग बसेर कुरा गरेको छैन।
ए
ससुरोले जो जो नराम्रो कुरा भनेछ त्यो सबै श्रीमानलाई सुनाएरै भनेको छु।
श्रीमानकै अगाडि कुरा गर्नुभएको छ। हजुर।
साउन्ड खोलेर लाउड स्पिकर गरेर अनि ससुरोले उताबाट त नराम्रो नराम्रो शब्द मात्रै बोल्ने। अनि म अनि श्रीमानलाई सोध्ने भएँ कि यस्तो बोल्यो भने के गरौँ, के भनौँ भनेर सोध्ने भएँ। अनि श्रीमानले सासले भन्ने, अनि अँ यस्तो भन्न यस्तो भन्न, अँ भन् अरू नभन्, अँ भन् भन्ने। श्रीमानले सिकाइ सिकाइ म त्यसरी बोलेको। अनि पछि अब त्यो रुममा त्यस्तो त्यो नङ्गै अवस्थामा बस्दाखेरि पनि श्रीमानलाई अहिले साथ दिन्छ, यस्तो बेलामा साथ दिएनस् भनेपछि अनि फेरि त्यहाँको उसले मुस्लिमहरूले सेटहरूले पनि भनेको थियो कि आफ्नै श्रीमतीमाथि आफ्नो बुवा यस्तो गर्न जाँदा तैँले कसरी हेरेर बस्न सकिस्, अर्काकी छोरीलाई ल्याएर यहाँ तैँले अब भोलि भने यो मरिहाली तलमाथि केही भइहाल्यो भनेपछि हामी फस्छौँ, यसलाई साथ दिने भए दे, दिएन भने तँलाई सिधै तेरो टाउको काटेर गडरमा फालिदिन्छन्, यसलाई नेपाल हामी उतारिदिन्छौँ भनेर साहु सेठले सबैले भन्दाखेरि अनि उसले चाहिँ मलाई साथ दियो। त्यति भिडियो गर्यो, त्यति भिडियो गरिसकेपछि भोलिपल्ट बाबुलाई भगायो होइन।
भन्नाले तपाईँले अघि पनि कुरा जोड्नु भएको थियो, नग्न अवस्थामा तपाईँको ससुरा फेला परे, तपाईँले बारम्बार त्यस्तो अनैतिक कुरा काम त अनैतिक काम जुन गरे, अनैतिक कुराहरू गरिराख्ने गरे, अनि घरमै आएर तपाईँको घरमा नग्न अवस्थामा बस्ने, तपाईँले यस्तो हरकत देखाउने अवस्थामा नै तपाईँ श्रीमानले रङ्गेहात नै फेला पारेका थिए अथवा प्रत्यक्ष नै फेला पारेका थिए?
म तलतिर ग्राउन्डमा बसेको थिएँ। अनि त्यसपछि अब त्यहाँ उहाँको कार्की पनि हुनुहुन्थ्यो कि एउटा दाइ, उहाँ पनि आउनुभएको थियो त्यो दिन।
हजुर।
अनि त्यतिखेर पनि अब हामीले खानासाना बनाएर खाइसकेपछि यो चारजनाले खायौँ, म ग्राउन्डमा आएँ, श्रीमान ड्युटीमा गएँ। त्यहाँभन्दा पछाडि पनि अनि कार्की दाइलाई जान म सुति जान्छु भनेर त्यहाँबाट रुमबाट निकालिसकेपछि तल्लो ग्राउन्डमा मलाई फोन गरेर यहाँ त आए, यहाँ त आए, एकछिन काम छ यहाँ त आ भनिसकेपछि म काउन्टरमा गएर अनि तपाईँको बुवाले यस्तो यस्तो भनेर बोलाउनु भएको छ, अनि म जान्छु है, तपाईँ पछि पछि आउनुहोस्, म अघि अघि जान्छु भने। अनि मलाई के भनेको थियो भने रुमको चाबी ल्याएर आइज भनेको थियो क्या।
ससुराले चाहिँ
चाबी ल्याएर आइसकेपछि त्यो बाहिरबाट आएर ढोका हाने पनि त्यसलाई थाहा नहोस् आज यस्तो यस्तो गर्ने हो भनेको थियो। मैले पनि भने अब त्यसको असली रूप देखाइदिन्छु म पनि, हुन्छ अब जे गर्ने गर्ला पछि गर्नु होला बेलुका भने मैले। अनि त्यस्तै गरेर बसेको थिएँ। पछि चाबी पनि लिएर गएको मैले, चाबी लगेर अब दरवाजाको चाबी श्रीमानलाई दिएँ। अनि मैले अब साउ सेटको गाडीको चाबी काउन्टरमा थिएँ, त्यही चाबी समाएर मैले यस्तै हल्लाउँदै गएको, यस्तै यस्तै गर्दै घुमाउँदै गएको थिएँ। अनि अब त चाबी ल्याएँ भन्ने खुसी मानेछ र त अनि झन् त्यस्तो अवस्थामा बसेको भित्र गएर अनि पछाडि श्रीमान आएको थिएँ, म अघि अघि गएको थिएँ, फोन चालु थियो मेरो मोबाइल जेबमा थियो, मैले इयरफोनमा फोन चालु राखेको थिएँ। अनि म यस्तो यस्तो भाषामा बोल्छु आउनु भनेको थिएँ मैले श्रीमानलाई, अनि छिटो आउनु भनेको थिएँ। पछि जान्छु भन्दा त भित्र मेरो रुममा गएर बाहिर हलमा बिस्तारा लगाइदिएको मान्छे मेरो रुममा गएर नाङ्गै भएर बसेको के, म त हेर्नु नसकेर यस्तो गरेँ। पछि किन बस्ती चाहिँ यता आन यता आन यस्तरी सुरुवाल खिच्न लागेको थियो। त्यतिखेर अनि छोरा गएर हेरेको देखेको।
जुन त्यो भिडियो छ त्यो भिडियो पनि बनाएर रहेछ, त्यति बेला चाहिँ छोराले बाबुले थोरै कुटिया पनि छन् होइन? अनि अब तपाईँ मुम्बई जस्तो त्यो ठाउँमा त्यति धेरै पीडा खेप्नुभयो, कसरी बचेर आउनुभयो नेपाल? कस्तो कुन लगले नेपाल आउनुभयो तपाईँ?
मलाई त अब सबभन्दा त यही त हो, दुखाइलाई गाई सुख नमिल्ने, अभागीलाई काल पनि नआउने। अनि मलाई त मेरो जिन्दगी नै भगवान्को हातमा रहेछ, भगवान्ले नै बचाएका हुन् होइन, मान्छेले बचाउने कुरा केही होइन। त्यसरी त्यस्तो भिडियो खिचिसक्यो भन्दा पछाडि त्यसको बुवा भागेर नेपाल आइसक्यो होइन। नेपाल आइसकेपछि पनि त्यहाँभन्दा पछि 2-4 दिनपछि त अनि रक्सी खाएर आउँछ, उल्टो मलाई कुटेर पिटेर यहाँ विश्वास मान्नु न यहाँ पनि घाउ छ कि मेरो चापीले,
त्यहाँभन्दा पछाडि ससुरा त नेपाल आइसक्यो, झन् यहाँ त नि खेप्नु पऱ्यो तपाईँ।
श्रीमानले हानेको चापीले हानेको यहाँ घाउ छ, यहाँ त कोतरेको पनि छ। अनि त्यति सहेँ मैले। अनि मेरो बुवालाई तैँले गर्दाखेरि मेरो बुवालाई तैँले देशी सबै आउँदा भए जतिकोलाई तैँले के कुरा भन्थिनस् भने मेरो बुवालाई त्यति चोट पर्ने थिएन। मेरो बुवा मबाट कति चोट 2-4 चोट हाने पनि कति दुःख माने होला नि, तरन्डीलाई त हामी यहाँ उ गर्न ल्याएको र तँलाई त सकेसम्म बाउ छोराले युज गर्ने अनि तँलाई यसैमा बेचिदिने भनेर ल्याएको, तँलाई अब यसैमा बेचिदिन्छु म पनि जान्छु, धेरै नभने 8-10 लाख रुपियाँ आउला, 10-12 लाख रुपियाँ आएपछि आफ्नो व्यवस्था गर्छु, तेरो को छ यहाँ बचाउनलाई, कहाँ गई कहाँ गई भनिदिन्छु भन्न त्यतिसम्म पनि गरेको, गर्ने जति गर्यो, दिने जति यातना दियो। अझ पनि सहेर घर आएर पनि अब
घर आउनुभयो तपाईँहरूसँगै, श्रीमानसँगै घर आउनुभयो?
श्रीमानसित आएकोमा आउनु त अब उहाँका मुस्लिमहरूले मलाई भाँडासाँडा अलिअलि हालिदिएर यसलाई सकुशल तैँले भारत नेपालमा पुऱ्याएनस् भनेपछि तँलाई मैले यहाँबाट लखनऊसम्म मेरो घर छ त्यहाँ, अब मैले काम गर्ने मालिकले के लखनऊमा मेरो घर छ, सकुशल यसलाई नेपाल पुऱ्याएनस् भनेपछि तेरो नाममा यस्तो यस्तो मुद्दा गर्छु भन्दाखेरि पछि बाटोमा आउँदाखेरि पनि अब उसको पुसाइँ नभइदिए भए यहीँ बर्दियाको उसको पुसाइँसँग आएका पुसाइँ नभएको भइदिए त अब त्यसले के पो गर्नु थियो। पुसाइँको डरले नि कतिखेर बाटोमा पनि तँलाई यहाँबाट फालिदिउँ, यो झ्यालबाट फालिदिउँ भन्ने कि मलाई गाडीमा पनि त्यस्तै गर्ने। त्यस्तै यातनाहरू खपेर यहाँसम्म आइयो। यहाँ आएर पनि धेरै दुःख गरेँ। कृषि बाली विज्ञान संस्थामा बसेँ, दुःख गरेँ। मैले एउटा मेरो भन्न पाएन।
नेपाल अहिले जुन बोलिरहनु भएको छ यो समयभन्दा कहिले आउनुभएको थियो नेपाल चाहिँ?
अनि इन्डियाबाट पोहोर 76 साल असोजमा हो क्या हामी आएको।
हजुर। ए भन्नाले अहिले त 78 लागिसक्यो भनेपछि लगभग लगभग 2 वर्षको हाराहारी पुग्यो, 1.5 वर्षको हाराहारी भएछ। तपाईँबाट अथवा तपाईँ श्रीमान श्रीमतीबाट जन्मेको एकजना बाबुकी नानी पनि हुनुहुन्छ, छोरी हुनुहुन्छ होइन?
छोरी छ। हजुर।
अनि नेपाल आउनुभयो, नेपाल आइसकेपछि घर पनि जानुभयो तपाईँ दैलेखमै,
दैलेख घर अब पहिला हामी नै पहिला घर गएनौँ, पहिला कृषि बाली विज्ञान संस्थामा बस्यौँ, त्यहाँ पनि कमायौँ।
घरमै बस्नुभयो तपाईँ यहाँ आएर? हजुर।
असोजको महिना आएका अनि मङ्सिरका 77 साल मङ्सिर 8 गते मेरो छोरी जन्मिए। अनि वैशाखको 28 गते हामी घर गएका। घर गएर पनि लकडाउनभित्र धेरै दुःख गरेँ, घर हालेँ आफ्नै। अब त्यहाँ एकै ठाउँ बस्दाखेरि मलाई एकदम गाह्रो भयो कि बिरामी हुँदाखेरि पनि औषधि उपचार गर्ने पैसा पनि नदिने, अनि केही खान मन लाग्यो लाउन मन लाग्यो नदिने कि घर जान्ने। अनि अब बिरामी हुँदाखेरि पनि सासूले पनि भन्ने, म अब बिरामी भए जस्तो रहेछ, नाटक पारेर सुतेको छु अथरामा, जानु श्रीमती बनाउनु, किस गर्नु, माई खानु, अनि श्रीमती बनाउनु, पैसा पानी दिनु भनेर ससुरोलाई त्यस्तो सिकाएर काममा जाने म बिरामी हुँदाखेरि। अनि श्रीमानलाई भन्ने, अनि श्रीमानले केही वास्तै नगर्ने, व्यस्तै नगर्ने। अनि अब सासू ससुरो श्रीमान सारा जान एउटा भान्सा कोठामा जाने, अलग्गै मिटिङ बनाउने कि अलग्गै मिटिङ बनाउने। अनि सानो सानो दियोरहरूलाई सिकाउने कि त यो घरकी भाउजू होइनस् नोकर होस् भन्नु। अनि भाँडा त्यसले धुन्छ, पानी त्यसले ल्याउँछ, काम सबै त्यसले गर्छ, तर अरू घरको ज्यानले एक उठाएर पनि काम नगर्नु, एउटा ढलेसँग ठाडो पनि नगर्नु, त्यसले गर्छ भन्ने ससुरोले त्यतिसम्म भन्ने, श्रीमानले त्यतिसम्म भन्दा नि केही त्यस्तो गर्ने।
घर आइसकेपछि पनि
अनि सकिन्न अब यसरी बसेर भनेर लकडाउनभित्रैमा घर हालेँ मैले। घर हालेर एक्लै त्यत्रो दुःख गरेर घर हालेर ढुङ्गो माटो गाह्रो आफै गरेर त्यति घर हालेँ। घर हालेर कति कार्तिका 7 गते अलग्गै गएका भने। अनि कार्तिका 21 गते त मलाई निकालिहाल्यो घरबाट, तेरा बाले आएर बनाएको घर हो, तेरो के अधिकार छ यहाँ भनेर। अनि छोराले पनि निकाल्यो। त्यहाँभन्दा अगाडि अब बाबाले पनि एकदम यस्तो के बाहिरभित्र हिँड्नलाई पनि मलाई धेरै गाह्रो हुने, बाहिरभित्र हिँड्दाखेरि आँखा झिम्काउने के ससुरोले आँखा झिम्काउने। अनि मम्मी नभएला अनि अब म बिरामी भएछु भने चिमट्न जाने। अनि त्यो छोरोसँगै सुते पनि राति पनि त्यो बिस्तारामा पुगेकै हुने कि त्यो चिमट्न। म त अब लाज मान्दिनँ, म सबै खोलिदिएको छु, खोलिदिने म अझै पनि। अनि चिमट्न जाने। अनि श्रीमानलाई भन्ने भने पनि के ए म त केही छैन, जो जे गर्ने पनि गरौँ भने श्रीमानलाई मैले हर कुरा भनेको छु। बम्बईबाट मैले जति जति श्रीमानलाई बताएको छु नि त्यति त्यति श्रीमानले मलाई यातना दिएछ क्या। अझ पनि सत्य कुरा गर्दा पनि झन् यातना दिएछ।
तपाईँले जति आफ्नो श्रीमानलाई विश्वास गरेर जति जति कुरा गर्नुभयो त्यसको उल्टो बदला भनेको तपाईँले पीडा मात्रै पाउनुभयो होइन?
पीडा मात्रै भयो, मैले कहिले सासु
यहाँ पुगिसकेपछि तपाईँले यो सब यातना खेप्नुभयो, त्यतिन्जेलसम्म तपाईँले मैले न्याय पाउनुपर्छ, मैले यो यातना सहनुभन्दा म चाहिँ यो न्याय यो पीडाबाट पन्छिनुपर्छ, यो पीडाबाट टाढा हुनुपर्छ भन्ने कतै पनि पुग्नु भएन, कतै गुहार माग्नु भएन तपाईँले?
गुहार मागेको गाउँले राखेँ, सासूले त्यस्तो ससुरोलाई त्यस्तो काममा जाँदाखेरि त्यो सिकाएको बारेमा नि गाउँ राखेँ, समाज राखेँ। राख्दाखेरि गाउँले पनि अब त्यस्तो केही वास्ता गरेनन्, उल्टो मेरै दोष देखाउने के, मेरै दोष देखाउने। अनि सासूले भन्ने अब मैले श्रीमा मैले यिनकन भने छ्या, यिनले बुहारीकन नभने क्या हुने छियो भन्ने यस्तै बोल्ने। अनि यिनले नभने के आउने छियो भन्ने। अनि सासूलाई अनि मम्मी तपाईँले के सोचेर भन्नुभयो त यसरी म माथि आज यत्रो आरोप किन लगाउनु भयो, मैले तपाईँलाई उल्टो आफ्नो आमा जस्तो सम्झेर बम्बईबाट बुवाले गरेको व्यवहार सबै आएर मैले तपाईँलाई सबै कुरा सत्य सत्य कुरा बताउनेलाई यही हो पहिला मलाई यही हो सत्य कुराको फल यही हो मैले पाउनुपर्ने भन्दाखेरि तमी जा त मेरा पेटाउनु चुर्न छन् भन्ने यस्तै हात पड्काउने औँला पड्काउने हिँड्ने क्या सासूले पनि। अनि त्यो
कसैले तपाईँको आवाज सुनेन त्यसो भए?
अनि गाउँलेले पनि अब कोही कहिले सुनेन, कसैले सुनेन, भएन भन नगरसम्म गयो।
अहिले
नगर पुलिसले पनि अब त्यस्तो मैले आफ्नो शरीर कपालले ढाकेर गएको थिएँ, नगर पुलिसको असह्य नगरको असह्य हिसाबले पनि मेरो फोटो खिचेर राख्नुभएको भनेपछि उहाँले त्यस्तो अवस्थामा जाँदाखेरि पनि यसको छानबिन गरिदिनुपर्छ, यो केमा पीडित छ कस्ती छ भनेर उहाँले अह त्यस्तो भन्नु भएन। उल्टो तपाईँ मुद्दा लड्नुहुन्छ भने 30-35 हजार रुपियाँ खर्च हुन्छ, त्यत्रो पैसा तपाईँसित छ कि छैन, माइती कतिका धनी छन् भने अब मैले त्यो गरिब छन् माइती बिहान बिहान कमाए बेलुका ठिकै हुन्छ भने मैले धनी छन् अब म लड्छु भन्न पनि सकेन होइन। त्यही भएर पनि म अब कहीँ पुग्न सकेन। तर अहिले यहाँ आएर एकजनाको सपोर्टले चाहिँ म अलि यहाँसम्म पुगेँ।
अनि अब जस्तो कि भनिदिनुहोस्, तपाईँ यहाँ आइसकेपछि त त्यो पीडा जति खेप्नुभयो, अहिले श्रीमान पनि साथमा छैन, श्रीमान पनि इन्डिया पुगिसके, तपाईँको ससुरा घरबाट पनि इन्डिया पुगिसके, तपाईँ घरमा सासू मात्रै छन् भन्नुभयो, श्रीमानसँग कुरा हुन्छ तपाईँको? अझै ससुरासँग कुरा हुन्छ?
भएको छैन,
सासूसँग भेट हुन्छ?
कसैसँग पनि भएको छैन, कसैसँग पनि भएको छैन।
अनि निकाय अथवा आफ्नो न्यायको लागि तपाईँले खुलमखुल्ला मिडियामा आएर जुन तपाईँले भएको पीडाहरू, लाज, धक, त्रास, धम्की केही पनि नमानेर तपाईँले पोखिरहनु भएको छ होइन?
म त पोखेको छु मैले किन
यो सब कुरा तपाईँले जस्ताको त्यस्तै राख्नु भएको छ। किनभने आजसम्म छोरी मान्छेहरू जति पीडामा परे पनि आफ्नो मुखमा अड्डेका शब्दबाट पनि धेरै पछाडि परेका थिए, तर तपाईँले ती सबै कुरा बोल्नु भएको छ।
होइन। अब कस्तो भनेपछि आजसम्म यतिखेर हुन त हो, एउटा कुरा के हो भनेपछि कुनै पनि महिलाले आफूमाथि लागेको दाग, आफूमाथि गरेको खेलवाड बाहिर मरी निकाल्न सक्दैन। त्यसले यदि निकाल्न परिहाल्यो भने पनि यसरी आम खुलम खुल्ला भन्न सक्दैन। तर म त भन्छु, किनभने मेरो गल्ती छैन, मैले उसलाई बुवाको नाता दिएको थिएँ होइन, उसले मलाई छोरीको नाता दिन सकेन। श्रीमानलाई श्रीमानको नाता दिँदा उसले मलाई एउटा खेलाउन सम्झियो, उसको लागि म युज गर्ने मेसिन मात्रै बने। अब छोरा पाएपछि छोरा पाउन ल्याएको श्रीमती छोरी पाए रन्डीले भन्यो क्या। अब छोरा पाएपछि श्रीमती स्वीकार श्रीमती भन्ने र छोरी पाएपछि अस्वीकार कुन किताबमा छ, कुन कानुनमा छ, त कानुनले देखाइदिनु पर्यो, म त्यहीँ जान्छु। अनि मैले अब आजसम्म धेरै सिधा भएर पनि क्या, अब जे भए पनि मैले एउटा कुरा के सोचेँ भनेपछि यही घर हुने हो कि यही ससुरो हुने हो कि अनि यही परिवार यही गाउँ यही समाज चाहिने, मैले यो कुरा बाहिर निकाल्न हुन्न भनेर त्यतिसम्म खेपेर बस्दा पनि आज कसैले साथ नदिएपछि अब छुट्नु छुट्नै छ भने त्यसको पिर जति मनमा किन बोकेर हिँड्ने, आम खुलै आम भनेर। अनि मैले त जो जो कुरा हो त्यही त्यही भन्ने हो। अनि श्रीमानलाई पनि अब यस्तो गाली बेइज्जती, मेरो भाइ मेरो भाउजू मेरो दाईसम्म गाली गरेको छ कि श्रीमानले पनि रक्सी खाएर। अब त्यो पनि त्योसँग के प्रमाण छ भन्छ भने एक एक प्रमाण मोबाइलमा राखेको छु, कल रेकर्ड छ, सब छ। तर मैले भने त मिडियामा यतिसम्म अब मान्छेले कुन मिडियामा हो मैले त्यो ट्याक्कै त्यो मिडियाको नाम थाहा पाएको छैन होइन। ससुरा बुहारीको सहमति बिना यस्तो रहेछ, यस्तो अनैतिक व्यवहार रहेछ, अनि अब बुहारीको पनि यति ठुलो गल्ती रहेछ भनेको छ। तर बोल्ने बेला चाहिँ त्यो गल्ती देखाएको छैन, लेखेका छन् मात्रै। त्यो नलेखिदिनु होला, मैले तपाईँलाई आग्रह गरेको छु, होइन भने भोलि बिहान मैले अगाडि बोल्न पर्ने हो र मैले खोल्न पर्ने हो भनेपछि मैले अब किनभने म एक्लो छु, सबैबाट एक्लो छु होइन। अब त जस्तै हजुरहरूले सबै हेर्ने दाजुभाइ दिदीबहिनी सबैले सहयोग साथ सपोर्ट दिएपछि मात्रै म अगाडि बढ्न सक्ने होइन। तपाईँहरूले पनि यस्तो नराम्रो कुरा नलेखिदिनु होला, किनभने अब म त्यसरी सर सल्लाह बिना सहमति बिना उ गर्थेँ भने मैले यो कुरा बाहिर निकाल्न नै किन पर्थ्यो। अनि त्यो भिडियोमा पनि त अब त्यतिखेर त मैले सोचेको थिएँ नि त म यसरी मिडियामा जाम्ला, मेरो यो दिन आउला, अनि म यसरी मुद्दा लड्न जाम्ला भनेर मैले सोचेको थिएन। अब नसोचेकै कुरामा पनि मैले भिडियोमा भनेकै छु, आज म माथि आउने ससुरो भोलि आफ्नै छोरीमाथि नजाला भन्न सकिन्न, मैले भिडियोमा पनि भनेको छु। राम्रोसँग त्यो भिडियो हालिदिनु भयो भने त्यो राम्रोसँग त्यो भिडियो मात्रै कमेन्ट गरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु म।
अब अन्तिममा भनिदिनुहोस्, तपाईँको श्रीमान तपाईँको ससुरा त नेपालमा छैनन् अहिले, उनीहरूलाई न्यायको, तपाईँ न्यायको ढोकासम्म अथवा उनीहरूलाई चाहिँ कानुनी कटघराभित्र ल्याउनुपर्छ अथवा यो पीडा अथवा जसले पीडा दिएको छ यी मान्छेहरूलाई छोड्नुहुन्न भनेर लाग्नु भएको छ तपाईँ?
हजुर लागेको छु म,
श्रीमानले के रेस्पोन्स दिइरहनु भएको छ तपाईँहरूले? ससुरासँग कुरा हुन्छ अझै?
कसैसँग पनि भएको छैन, श्रीमानसँग दुईचोटि मात्रै भएको, त्यही पनि एकचोटि चाहिँ अब आयो कि नै बुवा घर भनेको थियो, त्यतिखेरको पनि रेकर्ड राखेको छु। अनि एकचोटि अब म अस्ति दाइले किटानी जहरी दिन जाँदाखेरि फोन गरेर अब 21-22 गतेतिर आउँछु भनेको, खोइ त आएको भन्दाखेरि अब बुवा कहाँ छन्, म कहाँ छु, म जोधपुर छु, म आउन्न, अब मेरो यो नम्बरमा फोन नगर्नु भन भनेर श्रीमानले भन्दाखेरि मैले त्यहाँबाट यता फोन गरेको छैन।
श्रीमानलाई कमाउनु पठाउनु भयो तपाईँले?
होइन, उनीहरू त अब बाउसरा नै अस्ति यही चैतको 6 गते यहाँ इलाका प्रहरी चौकी कार्यालय यहाँ टिकापुरबाट मैले ठाडो निवेदन दिँदाखेरि उनीहरू 6 गते चैतको 6 गते यहाँबाट फरार भएका हुन्, कमाउन पनि पठाएको होइन, फरार भएका हुन्।
भागेका हुन्।
तर अहिलेसम्म कन्ट्याक्टमा त छन्, तर घर आउने नआउने भनेका छन्। भनेपछि बसुन् होइन भने उनीहरूको गल्ती छैन भनेपछि उनीहरूले पनि म जस्तै आज आएर मिडियामा बसेको छु, खुलेआम बोलेको छु, त्यसरी बोल्न पर्यो। बोलिएन मेरो पनि केही गल्ती छ भने देखाउनु पर्यो, श्रीमानले पनि देखाउनु पर्यो, किन बाँकी राख्ने? अनि उसको गल्ती त्यति छैन भनेपछि मेरो गल्ती पनि देखाउनु पर्यो, मेरो पनि भन्नु पर्यो, सबै कुरा तेरो यो गल्ती थियो, यो कमजोरी थियो भन्नु पर्यो। मेरो कमजोरी यति भयो कि मैले भोगे अनुसार त मेरो कमजोरी के भयो भनेपछि यो कुरा बाहिर ननिकाल्नु, मैले सहनु महा ठुलो गल्ती मेरो यो भयो,
हो, पहिला तपाईँले सुन्नु नै।
मेरो गल्ती यो गल्ती नै यही भयो मेरो। अब सबैले पनि अब कतिपयले यही भन्नुभएको छ बाहिर किन निकाल्नु भएन भने, किनभने म सबैबाट एक्लो थिएँ र अहिले पनि एक्लै छु। तपाईँहरू सबैले साथ सपोर्ट दिए मात्रै मेरो अगाडि बढ्ने काम छ, नत्र मेरो आर्थिक स्थिति छैन, होटलमा जानुपर्छ, अर्काका जुठा भाँडा धोएर खाएर चिन्या छु, नराम्रो काम गर्न भएन, मेहनत गरेर खानुपर्छ भने मैले जुठा भाँडा धोएर आफ्नो छोरीलाई आफ्नो जिन्दगी पाल्नको लागि आफ्नो जीविका चलाइरहेको छु।
अब अन्तिममा भनिदिनुहोस्, साथ दिने श्रीमानबाट पनि धोका भयो, आफ्नो बुवा सम्मान ससुराबाट पनि जुन हरकत खेप्न पर्यो तपाईँले, समाजमा त टिका टिप्पणी तपाईँको बारेमा, तपाईँ जस्तै थुप्रै चेलीहरूको बारेमा टिका टिप्पणी होला नि, त्यो आफ्नो ठाउँमा छ। अन्तिममा हाम्रो दर्शकहरूले सजिलै बुझ्ने तरिकाले भनिदिनुहोस् र तपाईँले चाहिएको, तपाईँले भोग्न परेको पीडाको मलम के हुन सक्ला? उनीहरू फरार अभियुक्त जस्तै छन्। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भनेपछि त्यो जहाँ छ त्यसको गल्ती छैन भने सिधै आउनु पर्यो, त्यो मिडियामा आउनु नसके उहाँ अदालतमा गएर सबै कुरा गर्नु पर्यो, मेरो फैसला गरिदिनु पर्यो। मलाई अब ससुरोलाई त कानुनी कारबाही हुनैपर्छ, त्यसलाई सजाय मिल्न पर्यो, त्यो जेलमा जानै पर्यो। र श्रीमानलाई पनि साथसाथमा अब त्यस्तो यदि श्रीमान जस्तो श्रीमान अलिकति पनि माया दया हुन्थ्यो आफ्नो छोरीको, आफ्नो बच्चाको, आफ्नो श्रीमतीको माया लाग्थ्यो भने त्यो बाउलाई आफ्नो सपोर्ट गरेर बाउलाई लगेर सुइँ भाग्ने कुरा त केही थिएन। मलाई सपोर्ट दिन पर्थ्यो।
यो घटनाको पछाडि तपाईँको अथवा तपाईँ श्रीमानको परिवारको सबैको हात छ भन्न खोज्नु तपाईँले?
सब हात छ, सबको हात छ।
श्रीमान मात्रै कुरा रहेन कि परिवारकै नै हात छ त्यसमा चाहिँ?
अब भने त मैले सासूले समेत काममा जानेलाई जानु र अथरामा पहिले यस्तो यस्तो गर्नु, श्रीमती बनाउनु भनेर सिकाउने त सासू कहाँसम्मको हो। अनि मैले के भन्न चाहन्छु भनेपछि यिनीहरू अझै पनि यिनीहरू सच्चा हुन् भनेपछि यिनीहरूको गल्ती छैन भने यिनीहरू सिधै आउन पर्यो, आइसकेर अनि अदालतमा गएर मेरो फैसला गरिदिनु पर्यो। नै होइन भनेपछि यसले मलाई 10 लाखमा बेच्ने कुरा निकाल्यो नि बम्बईमा, मलाई यसले यहाँबाट कतिमा खरिद गरेर लगेको थियो र उहाँ कतिमा बिक्री गर्न खोजेको। जिन्दगीको सवाल छ मेरो, किनकि जिन्दगी बर्बाद अहिले त भत्ताभिङ्ग भयो कि मेरो जिन्दगी एकदम भत्ताभिङ्ग भयो। न मेरो यता कोही बेला हुनुहुन्छ, न उता कोही बेला हुनुहुन्छ, मेरा आफ्ना माइती माइती छैनन्, मेरा इष्टमित्र इष्टमित्र छैनन्, कोही पनि छैनन्, मेरो श्रीमान श्रीमान छैन भने घर परिवार सबैबाट म एक्लो छु, आफूले नकमाए छैन, मलाई कुनै उपाय आयो उपाय केही छैन। र अब जिन्दगीको मोल गर्ने हो भनेपछि त्यही हिसाबले हिँड्नु पऱ्यो, नत्र भनेपछि तिनीहरूलाई कडाभन्दा कडा कारवाही। अब पुलिसको पनि केही ध्यान जाओस्, किटानी जारी मुद्दा गरेको छु मैले, यो कुरा सबै अब प्रमाणसहित छ, भिडियोसहित देखाएकै छु मैले अदालतमा, जिप्पार्कमा सबै पेस भएको छ।
त्यही भन्न चाहनुहुन्छ। त्यो सबै पेस भएको छ।
मैले एउटा क्यासेट गराएर पेस गराएको छु। यति गर्दा गर्दै पनि हामी जस्ताले न्याय पाउँदैन भने न्यायको ढोका ढकढकाउन कहाँ जाने? म छिमेकी देश भारतमा जाने हो भने उतै पठाइदिए हुन्छ, होइन भने यिनीहरूले चासो त राख्नु पर्यो त, चासो राख्नु पर्यो। अब म जब एउटा आइमाई नै हुँ होइन, महिला हुँ, मतलब छोरा मान्छेलाई त जहाँ गएर जसरी कमाए नि खाए पनि होला अरे। म त हेर्नु अहिले दिनभरि यो रेस्टुरेन्टमा काम गर्छु, बेलुका 6 बजेबाट 6:30 बजेसम्म म डेरामा रुममा पुगेन भनेपछि मलाई कहाँ गरी छैन उल्टो शङ्का गर्न लाग्छन् मान्छेहरू। हामीलाई कम त गाह्रो छ, हामीले कसरी बसेर जीविका पाल्ने, कसरी आफ्नो बच्चा पाल्ने, मलाई त धेरै समस्या छ नि त यहाँनिर।
हस् दर्शक महानुभावहरू, मुम्बई जो नाम सुन्दै पनि कुनै छोरीचेली भारत जाँदै हुनुहुन्छ अर्थात् कतैबाट जाँदै हुनुहुन्छ भने सोच्ने र हेर्ने दृष्टिकोण निकै फरक छ। मुम्बई जस्तो त्यो ठाउँबाट बचेर आएकी एकजना चेली जसले आफ्नो ससुराबाको करनी सहेर पनि वर्षौँसम्म सहँदा अथवा त्यो स्थिति भोग्दा निकै पीडामा परेपछि कतै पनि केही बाटो नपाएपछि मिडिया मार्फत अहिले कानुनी बाटो रोज्दै कानुनमा पुगेर न्यायको लागि पुगेकी छिन्।